दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ।
नेपाल बाढी पहिरोको उच्च जोखिममा रहेको छ। हरेक वर्ष आउने बाढी पहिरोका कारण जनधनको क्षति हुने गरेको छ। पहाडी क्षेत्रमा बाढी र तराई क्षेत्रमा डुबान हुँदा वर्षेनी राज्यले ठूलो नोक्सानी बेहोर्दै आएको छ। पछिल्लो वर्षमा जलवायु परिवर्तनसँगै भारी वर्षा हुँदा प्राकृतिक विपदबाट हुने क्षति पनि बढ्दै गएको छ। बाढी पहिरोबाट वर्षेनी अरबौं रुपैयाँको क्षति पुग्ने गरेको छ। हरेक वर्ष आउने बाढी पहिरोबाट सडकतर्फ पनि ठूलो क्षति हुँदै आएको छ। गत आर्थिक वर्षको असोजमा आएको बाढी पहिरोका कारण सडकमा मात्र करिब 16 अर्बको क्षति पुगेको थियो। तर ती सडकको पुनर्निर्माण सम्पन्न नहुँदै यस आर्थिक वर्षमा पनि बाढी पहिरोका कारण 26 अर्बभन्दा बढीको क्षति भएको सडक विभागले बताएको छ। पहिरो नियन्त्रणको लागि धेरै काम भएको बताउँदै सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले पहिरो नियन्त्रणका लागि योजनाबद्ध रूपमा काम भइरहेको धारणा राख्नुहुन्छ।
हाम्रो सडक विभागको अर्गनाइजेसन संरचनामा जेसु भन्ने स्ट्रक्चर छ हैन, त्यो जियो इन्भाइरोमेन्ट युनिट छ त्यहाँ। भनेपछि त्यसले पहिरोको नै अनुसन्धान गर्ने हो, पहिरोको नै डिजाइन गर्ने हो हैन। पहिला पहिला हामीसँग धेरै डोनर सपोर्ट थिए हैन, डोनरहरू चाहिँ हामीलाई सँगै बसेर सिकाउने हैन। पहिला तपाईँको स्विस कन्सल्टेन्टहरू हुनुहुन्थ्यो, हामीसँगै बसेर सिकाउनु भयो। हामीले कति जियो टेक्निकल म्यानुअलहरू नै बनायौँ। तर अहिलेको वर्षहरूमा आएर अलिकति यस्तो रिसर्चको काम चाहिँ कम हुँदै गएको छ। डोनरहरूले नै हामी अब सक्षम भयो भनेर छोडिदिनु भएको, तर हामीले ठ्याक्कै लाइन लिएर जस्तो तपाईँको चरीकोट जाने बाटो होइन, तपाईँ जिरी जाने बाटो त्यो स्विसले स्टेबलाइज गरिदिएको थियो नि होइन, चर्नभिरमा होइन माथितिर। त्यस्तै अरू धरान धनकुटा होइन, त्यो पनि ब्रिटिसहरूले स्टेबलाइज गरिदिनु गरे हो त्यो बेला होइन। अब हामीले नै कृष्णवीर स्टेबलाइज गऱ्यौँ। अनि यस्तै गरेर हामीले अरू पनि विभिन्न जस्तो तपाईँको मुगली नारायणमा पनि विभिन्न च्यालेन्जमा हामीले स्टेबलाइज गरिरहेछौँ होइन। त्यसबाट हामी गर्छौँ। र अहिले पनि हामीले सम्भावित ठुला ठुला जस्तो तपाईँको तुइन खोला, त्यस्तै गरेर कोदारीको K113 को पहिरो र यस्ता पहिरोहरूलाई अहिले डिजाइन गरिरहेका छौँ हामीले होइन। अब यिनीहरूलाई हामी डिजाइन गरेर अर्को बर्खा आउन सक्ने अगाडि नै जस्तो पोहोर हामीले झ्याप्ले खोलामा गऱ्यौँ नि, झ्याप्ले खोलाको डिजास्टर हामीले 6 महिनाभित्रै हामीले डिजाइन तयार पारेर निर्माण गऱ्यौँ र अहिले केही भएन नि झ्याप्ले। कृष्णवीर पनि पोहोर समस्या आइसकेको थियो, हामीले पोहोरकै वर्ष डिजाइन गरेर पोहोरै निर्माण गरेर एक लेभल स्टेबलाइज गऱ्यौँ। त्यसो गरेर हामीले एउटा डाटाबेसै बनाएर काम गरिरहेका छौँ। पोहोरको वर्षबाट हामीले बिचमा धेरै काम गरेका छौँ। जस्तो एउटा प्रक्युरमेन्टको प्रोसिडरै हुन्छ होइन, पहिला डिजाइनै तयार पार्नु पऱ्यो, डिजाइन तयार गऱ्यौँ, इस्टिमेट तयार गऱ्यौँ, त्यसपछि हामीले कन्ट्र्याक्टकै टाइम लाग्छ 3-4 महिना, त्यो गरेर अब जाइकाको 2.5 किलोमिटर बाहेक अरूको सबैको डिजाइन भएर ठेक्का भइसकेको अवस्था छ। एउटा पनि इभ्यालुएसन क्रममा छ, ठेक्का भइ नै हाल्छ। अब हामी के गर्छौँ भने अर्को बर्खा अगाडि नै कमसेकम यी पोइन्टहरू छन् नि जहाँ हामीले समस्या पऱ्यौँ, ती पोइन्टलाई चाहिँ हामी स्टेबलाइज गरेर पर्मानेन्ट कन्स्ट्रक्सन गर्ने कोसिस गर्छौँ। त्यसपछि त्यो जाइकाकोमा पनि हाम्रो अहिले भर्खर पनि त्यहाँ जाइकाकोमा पनि एउटा मिटिङ भएको थियो, उहाँहरूले पनि अर्को बाढीभन्दा अगाडि एउटा लेभलको चाहिँ काम गर्ने गरेर ठेक्का गर्ने गरेर कोसिस गरिरहनु भएको छ। त्यसकारण अब हामी अब पर्मानेन्ट कामको ठेक्का लगाइसकेका हौँ। अर्को डिजास्टर अगाडि हामी जसरी पनि यो अहिलेको जस्तो यो डाइभर्सन बगाउने होइन नि, अब त पर्मानेन्ट बगाएपछि त बगाउँदैन, त्यो पर्मानेन्टको यी मुख्य ठाउँमा नरोकिने गरेर काम गर्नको लागि हामी अहिलेदेखि घचघचाउँछौँ कन्ट्र्याक्टरलाई। उहाँलाई 1 महिनाको 15 दिनको सेड्युल राखेर हामी घचघचाएर त्यसरी काम गर्नुपर्छ बिपीको लागि।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार हाल देशभर 1,35,000 किलोमिटर भन्दा बढी सडक निर्माण भएको छ। संघ सरकारले 14,913 किलोमिटर सडक हेर्दै आएको छ। पछिल्लो समयमा राजमार्गको निर्माण एवं विस्तारसँगै पहिरो चुनौतीको रूपमा देखा परेको छ। सडक विभागले पहिरो नियन्त्रणको काम गर्दै आए पनि हरेक वर्ष वर्षातको समयमा आउने बाढी पहिरोका कारण सडक अवरुद्ध हुने गरेको छ। राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा त्यसको असर यात्रुका साथै देशको अर्थतन्त्रमा समेत पर्ने गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको सडक विभागले सडक क्षेत्रमा रहेका पहिरो नियन्त्रणको लागि भू वातावरण तथा सामाजिक शाखा नै बनाएर पहिरोको अध्ययन र नियन्त्रणको लागि काम गर्दै आएको छ। माग अनुसारको बजेट नहुँदा पहिरो नियन्त्रणको काम प्रभावकारी रूपमा अघि बढ्न सकिरहेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले सडक निर्माणसँगै पहिरो नियन्त्रणको लागि पनि काम भइरहेको बताउनुहुन्छ।
नेपाल चाहिँ 17% मात्रै प्लेन भएको ठाउँ हो, अरू चाहिँ हिल अर माउन्टेन हामी अग्ला पहाड या अलिकति कम अग्ला पहाडहरू भएको भूभाग छ हामीसँग। अनि हाम्रो यो ठाउँको जियोलोजी चाहिँ यङ जियोलोजी भन्छ, यङ माउन्टेन भन्ने खालको, जुन युरोपतिर अलि अन्यतिरको जस्तो कडा चट्टान भन्दा पनि धेरै चाहिँ माटो सर्फेसमा माटोहरू भएको, बन्डहरू राम्रो नभएको, धेरै ठुलो चट्टानी भन्दा त्यो खालको यङ माउन्टेन भएको कारणले ढुङ्गै भए पनि त्यो रकफल हुने फल्टहरू भएको हुनाले हाम्रो यङ माउन्टेन छ। त्यसैले पनि हामी अलिकति अप्ठ्यारोमा छौँ। अनि अर्को चाहिँ हामी फेरि फल्ट जोनमा पनि छौँ। हामी चाहिँ मेन बाउन्ड्री थ्रस्टहरू यो भूकम्पीय हिसाबले पनि हाम्रो तल फल्टहरू भइरहेको चलिरहेको अवस्था पनि छ। र त्यसपछि अस्ति गोर्खा अर्थक्वेक भनेर जुन 2072 सालको भूकम्पपछि हाम्रो पहाडहरूमा धेरै धाँगा फाटेको छ। अब हो त्यस्तो ठाउँहरूमा हाम्रो सडकले इन्भिसेज गर्ने भन्दा माथिबाट भनौँ राइट अफ वे हाम्रो 25 मिटर, 50 मिटर, 200 मिटरभन्दा धेरै टाढा 2 किलोमिटर, 5 किलोमिटर परको एक्टिभिटीले पनि त्यहाँ कुनै चिरा परेको छ, त्यहाँबाट पानीहरू पसेको छ भने पनि अन्ततोगत त्यो कट स्लोपमा पुग्दाखेरि फेलर हुने गरी हाम्रो सडकहरूमा असर पार्छ। त्यसै गरी त्यहाँतिरको ल्यान्ड युज प्याटर्नहरूले त्यहाँ अब फेरि घडेरी बनायो अथवा कसै अर्को स्थानीय स्तरको बाटो खन्यो, नेचुरल स्लोपहरू डिस्टर्ब गर्यो या नेचुरल ड्रेनेज सिस्टमहरू चाहिँ ले फङ्सन गर्न पाएन, सानसानो पानी त सानो सानो खोल्सा खोल्सीबाट जानेमा अब त्यसलाई चाहिँ पुर्यो, त्यहाँ बाटो बनायो, घडेरी बनायो भने त त्यो पानी जम्मा भएर अलि ठुलो खोल्सीमा अलि धेरै मात्रामा आउन थाल्छ। त्यसले अलिकति त्यही खालको त्यसलाई तलसम्म डिस्पोजलको म्यानेजमेन्ट गरेको छैन भने उसले क्षति त्यसरी गर्छ। त्यसै गरी खोलाहरूबाट मालसामानहरू उठाउँदा, क्रसरहरू चलाउँदाखेरि त्यसबाट ओभर मालसामान एक्सट्र्याक्ट गरेको छ भने खोलाले कटान गर्छ। उसको ग्रेड चाहिँ उसको मर्फोलोजी चेन्ज भयो भने खोलाले पनि त्यो बिहेभ देखाउँछ। त्यसै गरी पहाडतिर खनेर क्रसर मेटेरियलहरू निकालेको छ भनेदेखि त्यो पहाडको स्लोप डिस्टर्ब भयो। यो विभिन्न कारणले गर्दाखेरि हाम्रो बाटोलाई अहिले राष्ट्रिय सडकको नेटवर्कलाई चुनौती भइरहेको छ। अब यसमा हामीले एउटा अब क्लाइमेट को एक्सट्रिम क्लाइमेटहरू भइरहेको छ, हाम्रोमा मात्रै होइन, यो युनिभर्सल यो ग्लोबल्ली विभिन्न ठाउँमा चाहिँ कहिले एकदमै ड्राफ्ट हुने, कहिले एकदमै रेनफल हुने, यस्तो खालको चाहिँ अलिकति यो मौसम परिवर्तन जुन हामी क्लाइमेट चेन्ज इफेक्टहरू भन्छौँ त्यसले पनि हामीलाई असर गरिरहेछ।
गत वर्ष झैं यस वर्ष पनि बीपी राजमार्गको अस्थायी डाइभर्सनमा क्षति पुग्दा 5 दिनसम्म यातायात अवरुद्ध हुन पुगेको थियो। लगतै सडक विभागले पुनः अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालनमा ल्याएको छ। त्यसैगरी नारायणगढ मुगलिङ सडक खण्डको तुइन खोलामा पहिरो खस्दा झण्डै 50 घण्टा सवारी साधन अवरुद्ध बन्न पुगेको थियो। मेची राजमार्गको राजदुवाली खण्डमा पहिरो खस्दा अवरुद्ध भएको सडक 2 सातापछि सञ्चालनमा ल्याइएको छ। त्यसैगरी चीनसँगको नाका जोड्ने किमानथाङका खादबारी सडक जटिल पहिरोले बिग्रिँदा 80 दिनपछि मात्रै सञ्चालनमा आएको हो। चीनसँग जोडिएको तातोपानी जोड्ने नाकाको इको पहिरो पनि चुनौतीको रूपमा देखा परेको छ। यी पहिरो नियन्त्रणका लागि सडक विभागले वर्षेनी काम गरे पनि प्रभावकारी रोकथाम हुन सकिरहेको छैन। यस्ता थुप्रै पहिरो राजमार्गमा जाने गरेका छन्। सडक विभाग अनुसार राष्ट्रिय राजमार्ग अन्तर्गत हाल 235वटा साना ठूला पहिरो छन्। पहिरो नियन्त्रणको लागि मात्र करिब 26 अर्ब रुपैयाँ लाग्ने अनुमान विभागले गरेको छ। सडक निर्माणसँगै सम्भावित पहिरो जाने स्थानमा स्थायी संरचना निर्माण मार्फत व्यवस्थापन नहुँदा वर्षेनी पहिरो जाने गरेको छ। सरकारले सडक निर्माणसँगै सडकलाई सुरक्षित बनाउनका लागि पहिरो नियन्त्रणको कामलाई उच्च प्राथमिकता दिनुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सहसचिव नरेशमान शाक्यको धारणा छ।
अब सडक विभागले यो हाई टाइम हो, सडक विभागले अबको हाम्रो प्रब्लम चाहिँ सडकलाई सस्टेनेबल बनाउने, मेन्टेनेबल बनाउने, ट्राफिकेबल बनाउने चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ ल्यान्डस्लाइड हो है। यो ल्यान्डस्लाइडलाई चाहिँ हामीले एड्रेस गरेनौँ, सुरुमै हाई प्रायोरिटी एड्रेस गरेनौँ भनेदेखि चाहिँ यो प्रब्लम चाहिँ एकदमै ठुलो हुन्छ।
हुने भएकोले यसलाई सुरुमै हामीले चाहिँ यसलाई चाहिँ हाई प्रायोरिटी हेर्नुपर्छ भन्ने जानु पऱ्यो। र यो जाने भन्ने बित्तिकै चाहिँ डिजाइन मात्र गरेर कन्स्ट्रक्सन गरेर मात्रै हुँदैन, यसको लागि चाहिने क्यापेसिटी डेभलपमेन्ट, रिसोर्स एलोकेसनदेखि लिएर सम्पूर्ण चिज डकुमेन्टेसन गर्नेदेखि लिएर अनि डिस्कसन प्रोग्रामहरू, इन्टरेक्सन प्रोग्राम, जसले अब सुमन योगेशहरू जस्तै शुभराजजीहरूले चाहिँ धेरै अनुभव हासिल गर्नुभयो होइन, यता भरतपुर डिभिजनले धेरै हासिल गर्नुभयो, के देख्यो त उहाँले चाहिँ भनेर सडक विभागमा बसेर आन्तरिक छलफल गर्नु पऱ्यो, सबै एभिडेन्स राखेर अनि ब्रेन स्टर्मिङ गर्नु पऱ्यो। गरेपछि कुनैसँग के आइडिया होला, कुनैसँग आइडिया भनेपछि एउटा सडक विभागले चाहिँ अब आयो भने हामी भएको एक्जिस्टिङ डकुमेन्टसँग कम्पेरिजन गरेर अब चाहिँ यसरी जाने भनेर चाहिँ एउटा स्टेप चाहिँ बनाउनु पऱ्यो। त्यो गऱ्यो भनेदेखि हामीले चाहिँ यो ल्यान्डस्लाइडलाई चाहिँ धेरै एड्रेस गर्न सक्छौँ। र एउटा कुरा चाहिँ सडक विभागले एउटा बुझ्नै पर्ने कुरा के छ भने ल्यान्डस्लाइड भनेको अबको केही वर्ष चाहिँ यो जुन एक्सटेन्सन भइरहेको टाइम छ यसले चाहिँ र स्थानीय सडक पनि जुन विकास भइरहेको छ, अलिक हाफाजर्ड भइरहेको छ, त्यसले चाहिँ ल्यान्डस्लाइड चाहिँ एउटा मेजर प्रब्लम आउनेवाला छ। त्यो चाहिँ भइरहेको छ, क्लाइमेट चेन्जले चाहिँ झ झ एग्राभेट गरिरहेको छ र यो सबलाई गरेर ल्यान्डस्लाइडलाई चाहिँ अब विशेष गरेर क्यापेसिटी डेभलपमेन्टदेखि लिएर सबै चाहिँ हामीले गर्नु पऱ्यो। त्यो चाहिँ बिपी मार्ग छ नि, त्यसको चाहिँ त्यो रोसी खोलालाई डाइरेक्ट हानिरहेको छ। त्यो जापानिजहरूले पनि एउटा चाहिँ एकदम राम्रै टेक्नोलोजी युज गराएको हो, त्यो टेक्नोलोजी पनि फेलर भयो, त्यहाँ चाहिँ फेलर भयो, त्यसलाई एङ्कर गराएको छ, सब गराएको छ, त्यो सबै गरेको टेक्नोलोजी पनि त्यहाँ फेल भएको छ। भनेको मतलब चाहिँ अब त्यहाँ जुन कन्भेन्सनल तरिकाले काम गरिरहेको छ त्यो चाहिँ अब काम गर्दैन, त्यसको लागि अब एडभान्स टेक्नोलोजी।
शाक्यले कृष्णभिरको पहिरो नियन्त्रणको लागि भूमिका निर्वाह गर्नुभएको थियो। अहिले कृष्णभिरको पहिरो नियन्त्रणमा रहेको छ, तर नागढुङ्गा मोगलिङ हुँदै नारायणगढ सडक खण्डको ठाउँ ठाउँमा पहिरोको जोखिम अहिले पनि कायमै रहेको छ। यस खण्डमा देखा परेका पहिरो नियन्त्रणको लागि सडक विभागले अध्ययन गर्नुका साथै नियन्त्रणको काम पनि अघि बढाएको छ। सडकलाई सुरक्षित र भरपर्दो बनाउनको लागि पहिरो नियन्त्रणको अर्को विकल्प नभएको शाक्य बताउनुहुन्छ।
नेपालमा जुन तरिकाले सडक बनिरहेको छ नि अहिले चाहिँ, जस्तै हामी रोड वाइडनिङ पनि गर्दैछौँ, नयाँ रोड विकास पनि गर्दैछौँ, सबै गर्दै जाँदाखेरि अब सडक विभागले बनाउने हाइवे त छँदैछ, त्यो जसले वाइडनिङ गर्दैछन् र नयाँ पनि डेभलप हुँदैछ। त्यस्तै स्थानीय निकायबाट हुने सडकहरूले चाहिँ अलिक कम इन्जिनियरिङबाट भनौँ बाटो खनिदिने हुन्छ, त्यसले गर्दाखेरि त्यसको इफेक्ट पनि तल हाइवेमा चाहिँ परिरहेको छ। किनभने हाम्रो स्लोप भनेको चाहिँ एकदमै मार्जिनली स्टेबलाइज स्लोप हो, एकदमै मार्जिनली आफू नेचुरली स्टेबलाइज भइरहेको र टाइम टाइममा चाहिँ अलिक बढी पानी पऱ्यो भने त्यो ड्रेनेज प्याटर्नमा अलिक तलमाथि पऱ्यो भने पहिरो आउने ठाउँ हो। यसमा जब सडकलाई खनिन्छ, अरू कुनै स्ट्रक्चर बनाइन्छ, त्यसले चाहिँ जुन नेचुरल रूपमा आउने ड्रेनेज सिस्टम हो त्यसलाई पनि डिस्टर्ब गर्छ। त्यो एउटा पार्ट छ। त्यो डिस्टर्ब गर्ने बित्तिकै पानीको बहाव तलमाथि हुँदै यसले पनि इफेक्ट गर्छ एउटा चाहिँ। अर्को कुनै पनि निर्माण बनाउँदाखेरि अब सडकहरू बनाउँदाखेरि त्यसको टिप मेटेरियलहरू त्यहीँ तल फालिदिने र स्लोप कटिङ गर्दै गर्दाखेरि पनि स्लोप एङ्गल राम्रोसँग डिजाइन नगरिदिने, माटो अथवा चाहिँ सोइल रकको चाहिँ प्रकृति अनुसारले स्लोप एङ्गल डिजाइन गर्नुपर्छ, त्यसको वालहरू त्यो अनुसार डिजाइन गर्नुपर्छ। त्यसको प्रपरली डिजाइन नहुँदाखेरि र सकेसम्म कम स्ट्रक्चर युज गरेर यो सडक निर्माण गरौँ वा कुनै स्ट्रक्चर निर्माण गरौँ भनेर चाहिँ त्यो अवस्थामा गर्दाखेरि यसले चाहिँ धेरै प्रब्लम निम्त्याइरहेको छ। साथसाथै क्लाइमेट चेन्जले गर्दाखेरि पनि अहिले पहिला जस्तो सिमसिम पानी पऱ्यो लगातार नपरिकन 2 दिनमा महिनाभरिको पानी परिदिने त्यो खाले चाहिँ प्याटर्नले गर्दाखेरि पनि अलि चाहिँ बढी चाहिँ इफेक्ट देखिरहेको छ।
देशभित्र रहेका राष्ट्रिय राजमार्गमा दैनिक रूपमा हजारौं सवारी साधन र यात्रुहरूलाई सुरक्षित बनाउनको लागि पहिरो नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।